नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सोनम राई तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। तपाईँहरूमाझ चाहिँ मैले आज 설명 भिडियो लिएर आएको छु। यो चाहिँ तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ यसको चाहिँ तपाईँहरूलाई मैले एन्सर लाउनुहोस्, यो इक्जाम दिनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई यो चाहिँ मैले हालिसकेको छु यो क्वेसन चाहिँ। तर आज चाहिँ मैले यसको चाहिँ फेरि 설명 भिडियो लिएर आएको छु। ल अब चाहिँ हामी यो 설명 गर्नतिर जाउँ। म यो चाहिँ अब सुरु गर्छु है त। ल सुरु गरौँ। के छ इरेस इभनमा भन्दा थाम कुरिमुल फोको तलको चित्र हेरेर मान्नन थानाना मिल्ने शब्द अथवा मुन्जाङको खोरेसेप्सियो वाक्य छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर चित्रमा हेरौँ, हामीले गम्बुट देख्छौँ र गम्बुटलाई चाहिँ कोरियनमा के भन्छ यतातिर हामी अप्सनमा छान्ने। अब है खाबाङ भनेको चाहिँ झोला, त्यस्तै गरी छाङ्वा भनेको चाहिँ गम्बुट भयो, त्यस्तै गरी अर्को खुदु भनेको जुत्ता र अर्को चाहिँ याङमाल भनेको मोजा। भनेपछि यहाँनिर छाङ्वा भयो यसको एन्सर है। ल अगाडि जाउँ, अरू त के झुकिराख्नु पर्यो यसमा, त्यस्तो केही पनि छैन, अगाडि बढौँ है। ओके ल अब यहाँ हेर्नुहोस् त दुईमा चाहिँ के छ त भन्दा यहाँनिर के छ भन्दा यहङसा भनेको छ। यहङसा भनेको चाहिँ के हो त तपाईँको ट्राभल एजेन्सी, ट्राभल एजेन्सीलाई चाहिँ के भन्छ त यहङसा भन्छ है, ट्राभल एजेन्सी। अब यहाँ के गरिरहेछ त हामी यहाँ अध्ययन गर्छौँ। छिमुल सागो स्मिता भनेर भनेको छ। छिम भनेको चाहिँ लगेज अथवा सामान भन्ने हुन्छ। सामान चाहिँ के गर्दैछ भन्दाखेरि सादा भनेको प्याकिङ गर्नु, प्याकिङ गर्दैछ अरे। ल अब यहाँ लेख्छु म तपाईँहरूलाई सादा, सादा भनेको एउटा प्याकिङ गर्नु, प्याकिङ गर्नु। त्यस्तै गरी अर्को सादाकै अर्थ चाहिँ के हुन्छ भन्दा सस्तो हुनु भन्ने नि हुन्छ, सस्तो हुनु है। ल अब सादा प्याकिङ गर्नुभयो भने त यसको फोजाङ आधा, सिमिलर मिनिङ फोजाङ आधा है। र अब सादाको सस्तो हुनुभयो भने चाहिँ अर्को छर्यम आधा पनि सस्तो हुनु नै हुन्छ, सिमिलर मिनिङ, ठिक छ। ल भनेपछि के भन्दैछ भन्दा छिमुल सागो स्मिता भनेको छ लगेज चाहिँ प्याक गर्दैछ अरे। छिमुल फुलको स्मिता, अब छिमुल फुल्दा, अब यहाँनिर लगेज प्याक गर्नुको चाहिँ ठ्याक्क अपोजिट मिनिङ चाहिँ फुल्दा, छिमुल फुल्दा भनेको लगेज खोल्नु, सामान खोल्नु, प्याक गर्नुको अपोजिसन मिनिङ है, यो अपोजिट मिनिङ लगेज खोल्नुहुन्छ। अर्को छ फ्योरुल सागो स्मिता, टिकट किनिरहेको छ। फ्योरुल सादा, फ्योरुल सादा टिकट किन्नु भन्ने हुन्छ है, टिकट किन्नु। हेर्नुहोस् त टिकट किनिरहेको छ अरे। अर्को छ वान्जनुल हागो स्मिता, वान्जनुल हादा भनेको चाहिँ के गर्नु भन्दा पैसा सटाइ गर्नु, वान्जनुल हादा मनी एक्सचेन्ज, पैसा साट्नु, पैसा सटाइ गर्नु है। डलरमा छ भने नेपालीमा, नेपाली छ भने डलर अथवा कोरियन डलरमा यसरी चेन्ज गर्नु, एक्सचेन्ज गर्नु चाहिँ वान्जन हादा हो। भनेपछि उसले यङसामा गएर के गर्छ त टिकट दिइरहेको छ त्यहाँनिर, यङसामा गएर उसले मनी एक्सचेन्ज गर्ने होइन, त्यसमा त वान्जनसम्म जानु पर्यो होइन। यो चाहिँ के हो त फ्योरुल सागो स्मिता, टिकट किनिरहेको छ उसले है, सामान लगेज गरेको, लगेजलाई तपाईँको प्याकिङ गरेको पनि छैन र प्याक खोलेको पनि छैन। अनि अब पैसा सटाइ गऱ्यो भने पैसा जस्तो लाग्यो भने त यङसामा गएर पैसा साट्दैन, वान्जनसम्म गएर साट्ने हो होइन। ल त्यसैले 4 पनि मिलेन, 2 पनि मिलेन र 1 पनि मिलेन। अगाडि बढ्दा हुन्छ होला। सामेसा सावनमा के छ त थाम छिलमुने तलको प्रश्नमा थाप्फा सेप्सियो भनेको छ, जवाब दिनुहोस् भनेर भनेको छ है। अब हेरौँ त सामानमा के छ त थाम थानय तलको शब्दको फान्दे मारो भनेको विपरीत कुरालाई कोरोसेप्सियो छान्नुहोस् रे। अब यहाँ मुलगन भनेको सामान, सामान यी सादा। अब यहाँनिर चाहिँ यो सादा मैले अघि भर्खरै यहाँ तपाईँहरूलाई लेखेँ, सादा भनेको एउटा प्याकिङ गर्नु र अर्को सस्तो हुनु लेखेको छु भने अब यसको अर्थ चाहिँ के होला त भन्ने कुरा हुन्छ। अब यहाँनिर यसको सस्तो हुनुभयो भने यसको अब के छ फान्दे, सस्तो हुनुभयो भने महँगो हुनु पनि सक्छ है। अब यहाँनिर प्याकिङ गर्नुभयो भने चाहिँ यसको फुल्दा पनि हुन सक्ला, दुईवटा छ हेर्नु त अपोजिसन गर्दाखेरि। अब यहाँ हामीले पल्लाउनु पर्यो, सादाभन्दा अगाडिको जुन छ नामपद त्योसँग के पार्टिकल लागेको छ त्यसले चाहिँ मुख्य भूमिका खेल्छ। अब यहाँ ई लागेको छ, इगा लागिसकेपछि चाहिँ यो सादाको अर्थ चाहिँ यति बेला सस्तो हुनु भन्ने दिन्छ, सस्तो हुनु।
त्यसैले यो सस्तो हुनुको चाहिँ के हुन्छ त एन्सर? फिसादा महँगो हुनु। यदि यहाँ मुलगनी ठाउँमा मुलगनुल सादा भएको भए चाहिँ फेरि यहाँ उल्लुल लागिसकेपछि यतातिर के गर्नुहुन्थ्यो? प्याकिङ गर्नुहुन्थ्यो। भनेपछि प्याकिङ गर्नुभएको भए चाहिँ एन्सर के हुन्छ त? फुल्दा हुन्थ्यो। यहाँ इरगा लागेको छ, त्यसैले यहाँ सादा सस्तो हुनुहुने अर्थ दिन्छ। जस्तै मैले बुझाउन खोजेको तपाईँलाई के हो भने इरगा पछि विशेषण आउँछ, विशेषण क्रिया, एक्सन भर्ब कहिले पनि आउँदैन। इगा पछि एक्सन भर्ब कहिले पनि आउँदैन, विशेषण क्रिया एकमा। दुईमा तपाईँको चाहिँ प्यासिभ भर्ब आउँछ, प्यासिभ भर्ब। त्यस्तै गरी तिनमा तपाईँको आउने भनेको इत्ता हप्ता, इत्ता हप्ता भनेको चाहिँ ठ्याक्क विशेषण क्रिया नै हो, त्यही पनि मैले छुट्याएर लेखिदिएँ तपाईँहरूलाई। र इगा पछि चारमा चाहिँ तपाईँहरूले आनिदा पनि लाउन सक्नुहुन्छ र न्यू टपिकमा पनि कुरा गर्दाखेरि इगाको प्रयोग गरिन्छ, ठिक छ। तर नाउन प्लस उल रुल लाग्यो भने यो पछाडि जहिले पनि एक्सन भर्ब आउँछ, यो कुरा ख्याल गर्नु होला है। एक्सन भर्ब आउँछ, खानु, सुत्नु है, काम गर्नु, पढ्नु आदि इत्यादि एक्सन भर्बहरू आउँछ उलुल पछि। तर इगा पछि चाहिँ कहिले पनि एक्सन भर्ब आउँदैन। यो पार्टिकलमा चाहिँ एकदमै ख्याल गर्नु होला। अहिले तपाईँहरूलाई यो मिचुलचिन पुबुनमा चाहिँ अलिकति झोक्याउने र यस्तो फिसुत फान्देहरूमा पनि झोक्याउने हुन्छ त्यो पार्टिकलले गर्दाखेरि। त्यति बेला चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब मुलगनी यति बेला यी लागेको हुनाले यहाँ सादा छ, सादाको अर्थ के हुन्छ त? सस्तो हुनुहुन्छ। यदि उलुल भएको भए चाहिँ यो सादाको अर्थ के हुन्थ्यो? फोजङ आधा हुन्थ्यो, ठिक छ। भनेपछि मुलगनी सादा भनेको चाहिँ फान्देमाल चाहिँ फिस सादा, छरेमा हादा सस्तो हुनु लेखिसकेको छु मैले। फोजाङ हादा भनेको प्याकिङ, प्याकिङ गर्नु। र अर्को फुल्ला, फुल्ला भनेको खोल्नु, खोल्नु अनि स्ट्रेसहरूलाई रिलिज गर्नु पनि फुल्ला हुन्छ है। ल काट्दै मैले सावनमा जाउँ त के छ? थाम थानवा ख्वाङ्गे नुन खसल खुब्रो सिप्सियो। तलको शब्दसँग चाहिँ ख्वाङ्गे इत्ता भनेको सम्बन्धित हुनु, ख्वाङ्गे इत्ता सम्बन्धित हुनु भन्ने हुन्छ। सम्बन्धित भएको खस कुरालाई चाहिँ खोरोसिप्सियोरे छान्नुहोस् भनेको छ। तलको शब्दसँग चाहिँ सम्बन्धित कुरा खोन्दो भनेको छ, यो खोन्दो हो, खोन्दो हैन। यो चाहिँ खोन्दो भनेको चाहिँ एउटा बस्ने ठाउँ हो। अब यो चाहिँ केसँग मिल्छ त? सुक्सो भनेको वासस्थान, बास बस्ने ठाउँलाई चाहिँ के भन्छ त? योसँग सम्बन्धित छ। खोन्दो भन्ने बित्तिकै चाहिँ बास बस्ने ठाउँ सुक्सो। अब होटल पनि हुनसक्छ, मैले त्यहाँ खोन्दो राखिदिएको छु, होटल पनि हुनसक्छ होइन, तपाईँहरूलाई मिनबाग पनि हुनसक्छ। त्यो चाहिँ के हो त? सुक्सोभित्र पर्छ। छुमी भनेको रुचि, रुचिभित्र त के के पर्थ्यो होला? थोक्सा होला, नाक्सी होला होइन, छुक्कु होला आदि इत्यादि पर्थ्यो। तर यहाँनिर के छ त? खोन्दो, वासस्थान, यो बस्ने ठाउँ हो। खेथोङ भनेको यातायात। अब यातायात हुनसक्छ कुन कन्डिसनमा भन्दाखेरि खेथोङमा चाहिँ के बस, छियाछल होइन, ट्याक्सी आदि इत्यादि चाहिँ के भित्र पर्छ त? खेथोङ। यहाँनिर त्यो राखेको भए चाहिँ खेथोङ हुन्थ्यो। अब छुमाल भनेको छ सप्तान्त, जस्तै इरोइल र थोइल, सप्तान्त, विकेन्ड, सन्डे र स्याटरडे पर्ने भयो। ओभरमा जाउँ होला है त। थामछुङ तलको मध्ये मिचुल छिन पुबुनी मान्नुन मुन्जाङल खोरोसिप्सी भनेको छ। अन्डरलाइन गरिएको भाग चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्दैछ। अब हेरौँ त, छनुन थोनु माङ्खो सिफयो, म चाहिँ पैसालाई धेरै हुन चाहन्छु। यहाँनिर गोसिफ्ता ग्रामर लागेको छ, गोसिफ्तासँग कहिले पनि यो चाहिँ डिबिएसटी लाग्दैन, डिस्क्रिप्टिभ भर्ब लाग्दैन, विशेषण क्रिया लाग्दैन, त्यसैले यो मिलेन। आफ्नो इच्छा व्यक्त गर्ने हो। माङको सिफ्ता मान्था भनेको धेरै हुनु भनेको विशेषता के अरे विशेषण क्रिया हो, त्यसैले यो मिलेन। अर्को फाबुल सुल्यगो हेयो, फाब भने सरी फाङ्गल सुल्यगो हेयो भनेर भनेको छ। भन्नाले चाहिँ के त भात के अरे कोठा चाहिँ सफा गर्ने विचार छ, बढार्ने विचार छ। यो सुल्दाको चाहिँ सुल्यगो हेयो भनेर भनेको छ। यो भिएसटी प्लस र्यगो उर्यगो आधा भनेको चाहिँ ने विचार गर्नु भन्ने हुन्छ। भनेपछि कोठा सफा बढार्ने विचार छ भनेर भन्दैछ उसले। सुल्दा भनेको बढार्नु, बढार्नु भन्ने हुन्छ है त।
ल यसमा चाहिँ मिलेको छ, सुल्लालाई सुल्लेको नै हुन्छ। छनुन हाङ्गुक उमागुल थुदयो, यहाँनिर थुत्ता भनेको चाहिँ इरेगुलर भव हो, थुत्ता चाहिँ इरेगुलर भव हो। दा काटिसकेपछि भिएसटी रह्यो, भिएसटीसँग भोल साउन्ड भेट्ने बित्तिकै यदि फात्सिमको रूपमा तपाईँको भिएसटीको अन्त्यमा चाहिँ द छ भने हामीले दले चाहिँ भोल साउन्ड भेट्ने बित्तिकै द चाहिँ लमा चेन्ज हुन्थ्यो, त्यसैले यो चाहिँ अयो लाउने बित्तिकै थुरयो हुनुपर्ने, यो the change लमा हुनुपर्ने हो, तर यहाँ चेन्ज भएको छैन, त्यसैले यो मिलेन, थुदयो नभएर थुरयो हुन्छ। थोइरे आनिरह्यो, आइतबार काम गर्दिनँ भन्दाखेरि जहिले पनि हादा लागेको चाहिँ तपाईँको भव छ भने हामीले नेगेटिभ बनाउँदाखेरि आन लाएर नेगेटिभ बनाउँदाखेरि जहिले पनि हादाभन्दा अगाडि चाहिँ आन लाउनुपर्छ, नामभन्दा पछाडि आन, त्यसपछि हादा। जस्तै यहाँ इल हेयो छ नि, इल हादा छ भने अब यो हादाभन्दा अगाडि र यो नामपदभन्दा पछाडि चाहिँ हामीले के लाउनु पर्यो, आन लाउनु पर्ने। तर यहाँ त इल हादाभन्दा अगाडि नै आन लागेको छ, त्यसैले यो पनि मिलेन। अब यसको चाहिँ कसरी मिल्थ्यो भन्दा इल आन हेयो यसरी हुनुपर्ने हो, तर त्यो मिलेको छैन, त्यसैले यो पनि एन्सर मिलेन। भनेपछि हाम्रो एन्सर कति त 2। यस्तो ख्याल गर्नुपर्छ है। ओके ल 6 देखिको 10 मा के छ त, फिन खाने थोरगाल खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा आलमाजोन भनेको मिल्ने मारुल कुरालाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। यहाँ त एक्साजगिन भनेको ऐतिहासिक, ऐतिहासिक युचक्ची भनेको पनि फेरि के त ऐतिहासिक स्थल है, ची भन्ने बित्तिकै के हो त क्षेत्र जनाउने हो। भनेपछि इतिहास भएको ऐतिहासिक स्थल चाहिँ थाम सेदेगे भनेको छ। सेदे भनेको पुस्ता, जेनेरेसन। हेर्नुहोस् त, भनेपछि इतिहास भएको ऐतिहासिक स्थल चाहिँ थाम सेदेगे भनेको छ पछिल्लो पुस्तालाई ड उल्रुल छन्दालानुन भनेको छ, भनेको पुर्याउनु अथवा हस्तान्तरण गर्नु। ल छुङ्योहान भनेको महत्त्वपूर्ण यखारोल भनेर भनेको छ। यखाल भनेको भूमिका, भूमिका है, भूमिका। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्यो हादा महत्त्वपूर्ण हुनु भन्ने हुन्छ है त। भनेपछि के भन्दैछ भने एकसाजगिन युजकजिन भनेको इतिहास पोकेको ऐतिहासिक स्थल चाहिँ थामसेदे दोस्रो पुस्तालाई, दोस्रो भने अर्को पुस्तालाई, पछिल्लो पुस्तालाई, थाम भनेको पछि, नेक्स्ट, पछि अर्को भन्ने छ। पछिल्लो पुस्तालाई ड छन्दाल हानुन भनेर भनेको छ, पुर्याउने, हस्तान्तरण गर्ने हैन। चाहिँ के त छुङ्योहान भनेको महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर भनेको छ। अब छिसिक भनेको चाहिँ ज्ञान र उम्सिक भनेको खाना, त्यस्तै गरी खिनेमफुम भनेको चाहिँ चिनो, सम्झनाको चिनो हुन्छ। खिनेम हादा भनेको सम्झनु हो हैन, सम्झना गर्नु, त्यसको चाहिँ खिनेमफुम, फुम चाहिँ छेफुमबाट आएको हो, त्यसैले चिनो हो यो। सन्मु भनेको उपहार। ल यसमा चाहिँ के हुन्छ त एन्सर भन्दाखेरि छिसिक इतिहास बोकेको तपाईँको ऐतिहासिक स्थलहरूले चाहिँ पछिल्लो पुस्तामा चाहिँ के भन्दाखेरि ज्ञान चाहिँ प्रदान गर्ने, हस्तान्तरण गर्ने। मैले हस्तान्तरण लेखेको छु यहाँ, त्यसलाई प्रदान गर्नु भनेर लेख्दा पनि हुन्छ, पुर्याउनु भन्ने हो। प्रदान गर्ने, ज्ञान चाहिँ प्रदान गर्ने एउटा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछ भनेर भनेको छ है। ल भनेपछि हामी अगाडि बढौँ। ल सातमा हेरौँ त के छ, खा र नाको कुरा भएको रहेछ। खाले के भन्छ, सिगानी इसुल्ते समय हुने बेलामा फोथोङ प्राय मूल, के मूल चाहिँ मुअसुल भनेर आएको हो क्या यो सर्ट फर्ममा चाहिँ मूल है, मुरु मूल। ड क्वेसन मार्क छ।
त्यसपछि नाले भन्छ छनुन येङवारुल फोगना, म चाहिँ फिल्म हेर्छु अथवा फिल्म हेर्ने अथवा छिङ्गुरुल मान्ने साथीलाई भेट्छु भनेर भनेको छ। अब यहाँनिर हामीले चारवटा अप्सनमा एउटा छान्नु पर्यो। यहाँ के छ? हानायो, भिएसटी प्लस नायो भन्ने ग्रामर छ अनि यसमा नै क्वेसन मार्क लाउने हो होला भन्ने हो यो। यसरी क्वेसन मार्क भन्नाले चाहिँ यो कस्तो हो भन्दाखेरि कसैलाई पनि दोस्रो पक्षलाई चाहिँ क्वेसन गर्ने बेलामा जस्तै खाना खानुभयो भनेकै हो, तर यसलाई चाहिँ कसरी भन्छ, अलिकति पोलाइटनेस, अलिकति पोलाइटली कुरा गर्दाखेरि चाहिँ फाबुल मगसयो या फाबुल मङ्नायो भनेर सोध्ने हो। खाना खानुभयो होला भन्ने टाइपको चाहिँ कुरा गर्दाखेरि चाहिँ नायो है, नायो कुरा गर्छ। पोलाइटली गर्दाखेरि सोध्नु चाहिँ त्यो क्वेसनै सोधेको हो, नर्मल तरिकाले नै तपाईँको बुझ्दा हुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन। यो क्वेसन सोद्धाखेरि चाहिँ दोस्रो पक्षलाई अलिकति पोलाइटली, अलिकति रेस्पेक्टली, अलिकति पोलाइटली सोद्धाखेरि चाहिँ नायो भन्छ है त। त्यस्तै अनि त्यसपछि अर्को जाउँ, गदुन्यो। गदुन्यो भनेको चाहिँ के हो त भन्दा भिएसटी प्लस गदुन्यो भनेको चाहिँ एकोले हो। यो चाहिँ क्वेसन, ए सरी क्वेसन गरेँ मैले। यो चाहिँ के त कारण बुझाउँदाखेरि, पछि ब्याकग्राउन्डमा कारण जनाउँदाखेरि है, दोस्रो व्यक्तिलाई थाहा नभएको यो कसरी भयो भन्दाखेरि चाहिँ मैले गरेकोले हो, यस्तो भएकोले हो भनेर लास्टमा कारण बुझाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो गदुन्यो। र चानायो भन्ने छ अर्को, भिएसटी प्लस चानायो भनेको हो नि, छ नि भन्ने दिन्छ। दुवै व्यक्तिलाई थाहा भएको कुरा चाहिँ फेरि उसले चाहिँ भन्दाखेरि जोड दिएर भन्दाखेरि खायो नि, गयो नि, थाहा छ त भन्ने खालको कुरा हो यो। र नुन्जी आल्दा मरुदाहरूको ग्रामर लागेको छ, भिएसटी प्लस नुन्जी आल्दा अथवा मरुदा भनेको चाहिँ ने कुरा थाहा हुनु अथवा थाहा नहुनु भन्ने हुन्छ। ल अब यसमा हामी मिलाउनतिर जाउँ ल, कुन चाहिँ मिल्छ। सिकानी इसुल्ते फोतङ मूल दरड। अब यहाँ हानायो लाग्दाखेरि हानायो राख्यो भने गर्नुहुन्छ होला, समय हुने बेलामा प्राय के गर्नुहुन्छ होला भन्दा नाले जवाफ दिँदैछ म चाहिँ फिल्म हेर्ने अथवा साथीलाई भेट्ने गर्छु, साथीलाई भेट्छु भन्दैछ। अब यहाँ गदुन्यो त लाग्दै लाग्दैन, यसलाई काटिदिइहालौँ, एकोले हो भनेर कारण जनाउने यो क्वेसन गर्न मिल्दैन। चानायो पनि एन्सर क्वेसन गर्न मिल्दैन, हो नि छ नि भन्ने कुरा, तिमीलाई पनि थाहा छ त भन्ने कुरा, थाहा भएको भए चाहिँ उसले सोध्दै सोध्थेन होइन, थाहा नभएर के गर्नुहुन्छ भनेर सोध्ने हो, क्वेसन गर्ने हो। नुन्जी आल्दा मरुदा चाहिँ क्वेसन गर्दा पनि हुन्छ, थाहा छ भनेर सोद्धा, र अर्को चाहिँ थाहा छ भनेर आफ्नो जवाफ दिँदाखेरि पनि मिल्छ। भनेपछि हानुन्जी आरायो फोथङ मूल हानुन्जी आरायो, यो के अरे प्राय के गर्नुहुन्छ थाहा छ भनेर उसलाई सोध्ने होइन, ऊ अर्कोलाई चाहिँ उसलाई नै थाहा छ के के गर्नुहुन्छ थाहा छ भनेको अर्को व्यक्ति चाहिँ थाहा छ भन्दा सोध्ने हो, तर त्यो व्यक्तिलाई सोधेको छ नि त, र उसले जवाफ दिएको छ म चाहिँ यो यो गर्छु भनेर है। र आफूलाई थाहा नभएको कुरा सोध्ने हो यो। कुनै कुरा मेसिनहरू चलाउन जानेको छैन भने होइन, कुनै कार्य गर्नु जानेको छैन, मोबाइल चलाउन जानेको छैन भने यो कसरी चलाउने थाहा छ भनेर सोध्ने हो है। ल अगाडि जाउँ। आठमा छ यहङ खाकी जने भनेको छ भ्रमण जानु अघि। छिमुल मिरी भनेको छ लगेजलाई चाहिँ अगावै पहिले भनेर भनेको छ, मिरी भनेको पहिले, ड भनेको छ कुरेया भनेको छ त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र, त्यसो गर्यो भने मात्र चाहिँ छुबल हाल्ते प्रस्थान गर्ने बेलामा सथुरुदा भनेको हतार गर्नु, सथुरिजी भएछ यहाँ, सरी सथुरु है, सथुरुदा भनेको हतार हुनु। ल त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र छुलबाट हात्ती प्रस्थान गर्ने बेलामा चाहिँ सदुरुजी यो यस्तो है, सदुरुजी आनायो हतार हुँदैन भनेर भनेको छ। हेर्नुहोस् त, अब के गर्ने होला फेरि एकचोटि सुनौँ ल मजाले। यहङ खाकी जाने भ्रमण जानु अगाडि छिमुल लगेजलाई चाहिँ पहिल्यै डडड कुरेया त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र चाहिँ छुलबाल हाल्दै प्रस्थान गर्ने बेलामा सदरुजी आनायो हतार हुँदैन। के गर्ने त त्यसको लागि भन्दा एक खाता भनेको बुकिङ गर्नु, बुकिङ गर्नु, बुकिङ गर्ने, सामान लगेजलाई बुकिङ गर्ने होइन, कुनै पनि ठाउँहरूलाई चाहिँ बुकिङ गर्ने हो। त्यसैले यसलाई त काटिदिइहालौँ। छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, मिलाउनु, व्यवस्थापन गर्नु अथवा मिलाउनु। पहिले मिलाउने कुरा चाहिँ सामानहरूलाई पहिले मिलाउने कुरा चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ गर्नुपर्छ भनेको चाहिँ गर्छु। त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र चाहिँ प्रस्थान गर्ने बेलामा हतार हुँदैन भनेर भनेको छ है। यसको एन्सर 2 नम्बर हो। पहिले व्यवस्थापन गर्छु, पहिले मिलाउँछु, त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र चाहिँ प्रस्थान गर्ने बेलामा चाहिँ हतार हुँदैन। नभए चाहिँ अब त्यो फेरि हिँड्ने बेलामा हतार हतार लगेज गर्दाखेरि लगेजलाई प्याकिङ गर्न चाहिँ हतार हुने हुन्छ होइन त। सायौँ आमिदा भनेको प्रयोग गर्छु, पहिले चाहिँ यसलाई प्रयोग गर्ने हो त, मिल्दैन। सामनिदा किन्छु, लगेजहरू किन्ने, सामानहरूलाई चाहिँ त्यो भारीहरू गर्ने, छिम भनेको चाहिँ के हो त लगेज भारी, त्यो किन्ने होइन, सामानहरू किन्ने होला, लगेज चाहिँ होइन होइन। ल अरूतिर जाउँ, 9मा जाउँ त। के छ 9मा? छुथेगुन भनेको छ निवास चाहिँ आपाते फिए, ए फिए भन्ने ग्रामर लागेको छ यहाँ, नाउन प्लस ए फिहे भनेको को तुलनामा। ल के भन्छ छुथेक निवास चाहिँ, छुथेक भनेको निवास, निवास चाहिँ आपातको तुलनामा ख्वालिबी भनेको छ, ख्वाली भनेको चाहिँ के हो त व्यवस्थापन, रेखदेख, रेखदेख खर्च, रेखदेख खर्च, रेखदेख शुल्क, शुल्क लेख्दा पनि हुन्छ, खर्च हुन्छ है। रेखदेख शुल्क अथवा व्यवस्थापन शुल्क डर र छिकचप ख्वाली हेया हाल फुबुनी भनेको छ। छिकचप भनेको आफैले, स्वयं भन्ने हो, आफैले। ख्वाली हादा भनेको रेखदेख गर्नु, रेखदेख गर्नुपर्ने। फुबुन भनेको भाग, अंश, भाग अंश। माङ्खी तेमुनिमिदा भनेको छ धेरै भएकोले हो रे। निवास चाहिँ आपातको तुलनामा ख्वालीबी भनेको छ रेखदेखको खर्च या रेखदेखको शुल्क के हुन्छ त भन्दा सामनिता सस्तो हुन्छ। किन भन्दा छिक्छ ख्वाली हे हाल फुबुनी माङ्खी तेमुनिमिदा धेरै भएकोले हो। आपातमा चाहिँ तपाईँको गार्डहरूले यो ख्वाली यिनीहरूले चाहिँ रेखदेख गर्ने भएर तपाईँको ख्वाली फी चाहिँ अलिकति महँगो हुने भयो। तर यो छुथेकहरूमा चाहिँ के हो त, निवासहरूमा चाहिँ आफैले सबैको रेखदेख गर्ने, रेखदेख कर्ताले नभइकन आफूले चाहिँ हेर्नुपर्ने धेरै कुराहरू भएको हुँदाखेरि चाहिँ ख्वाली फी चाहिँ सस्तो हुने भयो है। अपसुमिदा छैन, मानसुमिदा धेरै छ, फिसामिदा महँगो छ, महँगो छैन किनकि आफैले हेर्नुपर्ने भएकोले हो है। अगाडि जाउँ। ओके, 10मा के छ हेरौँ त। हाङ्गुके कोरियाको खेङजुएनोन भनेको छ। कोरियाको खेङजुमा चाहिँ सिल्ला भनेको सिधे, सिल्ला सिधे भनेको चाहिँ सिल्ला राज्य, सिल्ला सिधे भनेको चाहिँ त्यो समयको सिल्ला काल, सिधे भनेको काल, त्यो समय खण्ड जनाउने हो। सिल्ला कालको चाहिँ सिल्ला राज्य भन्दा पनि भन्छ, त्यति बेलाको भन्ने कुरा हो। त्यो सी भन्ने बित्तिकै समय हो, त्यो समयको त्यो कालको डड इगा छाल फोजन्थोय इस भनेको छ। फोजन्थोयदा भनेको संरक्षण गर्नु, संरक्षण हुनु। फोजन्थोय इस भनेको संरक्षण भएर मानुन सारा मानुन धेरै, फाङ्गाङ्गेक भनेको छ पर्यटक, धेरै पर्यटक फाङ्गुन हामीदा भिजिट गर्छन्, धेरै पर्यटकहरूले चाहिँ भिजिट गर्छन् रे। हेर्नुहोस् त, कोरियाको खेङजुमा चाहिँ सिल्ला कालको चाहिँ डर इगा छाल फोजन राम्रोसँग संरक्षित भएर चाहिँ मा धेरै चाहिँ के अरे पर्यटकहरूले भिजिट गर्छन् भनेर भनेको छ। सिजाङ भनेको बजार, त्यति बेलाको बजार हो कि, खोङ्गन भनेको पार्क हो कि, त्यस्तै गरी युचक्ची भनेको ऐतिहासिक स्थल, ऐतिहासिक स्थल, ऐतिहासिक स्थल। अनि ख्योथोङ भनेको यातायात के चाहिँ भन्दा युचकची हो है। ऐतिहासिक स्थललाई चाहिँ त्यहाँ संरक्षण भएर चाहिँ धेरै मानिसहरू त्यो ऐतिहासिक स्थलहरू चाहिँ हेर्नलाई भिजिट गर्ने हो। तल जाउँ। 11 देखि 12 मा के छ, थाम खुर्लीको तलको हरफ पढेर सलमेङुरो व्याख्या गरेकोमा अहिरू खोसेपछि अहि चाहिँ छान्ने भन्दैछ। हेर्नु त, एहेङुल हानुन सारामदुरुल उहे भ्रमण चाहिँ गर्ने मानिसहरूको निम्ति खेतोङ फेवन भनेर भनेको छ यातायातको सुविधा, यातायातको सुविधा, यातायातको सेवा अथवा सुविधा है। फेन भनेको चाहिँ फेनीबाट आएको, फेनै सुविधा अथवा सेवाको चाहिँ फेन। भनेपछि खेतोङ फेनिना भनेर यातायातको सुविधा अथवा सुक्सुआने भनेको छ वासस्थानको जानकारी, ताउी भनेको आदि इत्यादि भन्ने हुन्छ, आदि इत्यादि, आदि इत्यादिको फेनिरुल भनेको छ सुविधालाई, सेवालाई। थोलफुवा जोनुन भनेर भनेको छ हेरविचार गरिदिने, यङप भनेको छ व्यवसाय, व्यवसाय, व्यावसायिक, खिगुवान भनेको संस्था, व्यवसाय गर्ने व्यावसायिक एउटा संस्था हो भनेर भनेको छ। हेर्नुहोस् त के हो त, भ्रमण गर्ने, भ्रमण जाने मानिसहरूको लागि चाहिँ यातायातको सुविधा अथवा चाहिँ वासस्थानको जानकारी आदिको सुविधाहरूलाई, सेवाहरूलाई चाहिँ थोलफुवा जोनुन भनेको छ। भनेपछि हेरविचार गरिदिने एउटा चाहिँ के हो त, व्यावसायिक चाहिँ संस्था हो भनेर भनेको छ। भनेपछि के हो त यो फुदोङसान भनेको छ। फुदोङसान भनेको रियल एस्टेट भनेको हो। यो चाहिँ घर जग्गा खरिद बिक्री केन्द्र, घर जग्गा खरिद बिक्री केन्द्र, घर जग्गा खरिद बिक्री केन्द्र भयो घर जग्गा। यहङजी भनेको चाहिँ के हो त भन्दा भ्रमण स्थल। र अर्को यहङसा भनेको चाहिँ ट्राभल एजेन्सी। आनेसो भनेको चाहिँ सूचना केन्द्र, सूचना केन्द्र जहाँबाट सूचना चाहिँ हामीलाई प्रवाह गर्दछ है। ल हामी अगाडि बढौँ। 12मा हेरौँ त्यसो भए, फाङहानाए कोठा एउटामा सेङ्वारे फिरियोहान भनेको छ जीवनयापनमा आवश्यक, फिरियोहादा भनेको आवश्यक हुनु, फिरियोहादा आवश्यक, आवश्यक हुनु, आवश्यक भएको छोइसो हादा भनेको न्यूनतम, न्यूनतम हुनु, न्यूनतम सल्बी भनेको छ सेवालाई, सुविधालाई, सुविधा अथवा सेवालाई चाहिँ खाछुन छिमिदा भनेको खाछुदा भनेको मिलाउनु, खाछुदा मिलाउनु अथवा तयार पार्नु। हेर्नुहोस् त के भन्दैछ फेरि यसले, एउटा कोठामा चाहिँ जीवनयापन आवश्यक पर्ने न्यूनतम सुविधाहरूलाई, सेवाहरूलाई मिलाइएको चाहिँ एउटा घर हो भनेर भनेको छ। एउटा कोठाभित्र चाहिँ आवश्यक पर्ने चाहिँ सुविधाहरूलाई चाहिँ मिलाइएको चाहिँ एउटा घर हो भनेर भनेको छ। यो के हो त भन्दा वोलरुम। वोलरुम भनेको वान रुम हो, यो चाहिँ एकल रुम, सिङ्गल रुम भनेको एकल रुम, एकल रुम जुनमा चाहिँ एकल रुम, एकल कोठा हो। यसमा चाहिँ सेवा सुविधाहरू सबै कुराहरू उपलब्ध गराएको, किचन, त्यहीँनिर एट्याच बाथरुम, त्यहीँनिर सेथाकीहरू राख्ने सेताक्सिल पनि भयो आदि इत्यादि सेवा सुविधाहरू चाहिँ उपलब्ध गराएको हुन्छ। खोसीवन भनेको छ, खोसीवन भनेको खोसीवनै हो, खोसीवन सस्तो खालको चाहिँ घर भनेर भन्ने हो। छुथेक भनेको निवास, निवास। आपातो भनेको अपार्टमेन्ट, अपार्टमेन्ट है। ल अर्को तल जाउँ। म चाहिँ थ्यान खोलिन्छु खोसी के को बारेमा भनेर छान्ने रे। सागे फाङ्गुल अद भनेर भनेको छ सस्तो गरी कोठालाई चाहिँ प्राप्त गरी, अत्ता भनेको प्राप्त गर्नु, अत्ता प्राप्त गर्नु।
सस्तो गरी कोठा चाहिँ प्राप्त गरेर सेङवाल हाल्छ हिँड्नु भनेको छ। सेङवाल हादा भनेको जीवनयापन गर्नु, सेङवाल आदा भनेको जीवनयापन गर्नु। ल लौलसिता भनेको चाहिँ गर्न सक्ने हो नि त है, नसक्नु भन्ने हुन्छ। सेङवाल हाल्छ हिँड्नु जीवनयापन गर्न सक्ने खनमुल इमिदा एउटा चाहिँ के हो त? खनमुल भवन हो भन्दैछ। सस्तो गरी कोठालाई चाहिँ प्राप्त गरेर जीवनयापन गर्न सक्ने एउटा चाहिँ भवन हो रे। वाजाङसिल टोयलेट। त्यस्तै गरी फुवक भनेको छ किचन, भान्सा कोठा। दुङ्गुल आदिलाई इत्यादिलाई खोङदोङरो भनेको सार्वजनिक रूपमा साझा रूपमा सायङ हामीदा प्रयोग गरिन्छ भनेर भनेको छ। सायङ आदा भनेको प्रयोग गर्नु, सायङ आदा भनेको प्रयोग गर्नु। ल साझा रूपमा प्रयोग गरिन्छ अरे। सस्तो गरी कोठालाई चाहिँ प्राप्त गरेर जीवनयापन गर्न सक्ने एउटा भवन हो टोयलेट, त्यसपछि बाथरुम हैन, त्यसै गरी फुवक आदिलाई चाहिँ हामीले साझा रूपमा प्रयोग गरिन्छ भनेको छ। वनलुममा त होइन, वनलुममा सबै कुरा सेवा सुविधाहरू जुन चाहिने न्यूनतम सेवा सुविधाहरू त्यहाँ उपलब्ध गराएको हुन्छ, मिलेन। आपाथोमा त झन् धेरै सेवा सुविधाहरू हुन्छ, यो पनि मिल्दैन। छुथेक भनेको त झन् एकल निवास, त्यसमा त सबै कुराहरू परि नै हाल्यो, उसको एकलै भइहाल्यो। खोसीवन चाहिँ हो सस्तो खालको चाहिँ सस्तो डेरा, खोसीवनलाई चाहिँ सस्तो डेरा भन्दा हुन्छ हैन। नेपालीमा यसको ठ्याक्कै अर्थ त छैन, तर यो चाहिँ सस्तो गरी लिने डेरा हो, जसमा चाहिँ तपाईँको कोठा चाहिँ सुत्न चाहिँ मिल्यो, तर त्यहाँनिर भान्सा कोठा अनिखेर टोयलेटहरू चाहिँ साझा रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अरू मान्छेहरू पनि त्यहाँ बसेको हुन्छ खोसीवनमा, त्यो रुमको मान्छेहरूले पनि त्यो चाहिँ साझा रूपमा प्रयोग गर्ने भयो है। ल 14मा जाउँ त हान खनमुल हाने एउटा घर भवनभित्र यर खागु भनेको चाहिँ धेरै परिवार, धेरै परिवार भनेको बहु परिवार, धेरै परिवारलाई अब धेरैलाई हामीले बहु पनि लेख्न सकिन्छ। बहु परिवारले चाहिँ थोङ्निप जगुरो भनेर भनेको छ स्वतन्त्र रूपमा। सालसो इन्नोन भनेको छ सालसो इद्दोरोग भनेको चाहिँ बसोबास गर्न सक्ने गरी छिउन भनेको निर्माण गरिएको। ओछुङ इसाङे भनेर भनेको छ 5 तला माथिको। फिल्डिङ हेङ भनेको छ बिल्डिङको चाहिँ एउटा प्रकार। खोङदोङ छोथेकेमिदा साझा चाहिँ एउटा निवास हो भनेर भनेको छ। अब यसमा चाहिँ छुथेक भनेको निवास, निवासहरू 5 तलाभन्दा माथिको हुँदैन र त्यहाँ विभिन्न परिवारहरू बस्दैन। छुथेकमा चाहिँ एकल परिवार मात्रै बस्ने हो। यो पनि अब तपाईँको थान्दक छुथेक र अर्को चाहिँ तपाईँको थासेदे छुथेक छ है। अर्को छ यहाँ थासेदे छुथेक, यो चाहिँ बहु परिवार निवास, धेरै परिवारहरू बस्ने यसमा चाहिँ है। छुथेकमा चाहिँ यो निवासमा एउटा चाहिँ एकल परिवार मात्रै बस्ने हो, अर्को चाहिँ बहु परिवारहरू। था भनेको धेरै, सेदे भनेको पुस्ता परिवार भन्ने जनाउने हो। त्यसपछि अर्को छ आपाथ, अपार्टमेन्ट, अपार्टमेन्ट हो। यसको चाहिँ एन्सर अपार्टमेन्टको बारेमा दिएको हो। अपार्टमेन्टमा चाहिँ 5 तलाभन्दा माथिको बिल्डिङ हुन्छ र यहाँ चाहिँ बहु परिवारहरू चाहिँ एकै ठाउँमा चाहिँ स्वतन्त्र रूपमा जीवनयापन गर्छन् है। फिल्ला भनेको चाहिँ भिल्ला हो, भिल्ला 5 तलाभन्दा माथि हुँदैन, यो पनि 3-4 तलाको हुने हो है। ल भिल्लामा पनि मानिसहरू बहु परेर बस्ने हो, तर 5 तला माथिको कुरा गर्ने बित्तिकै चाहिँ हामी कहाँ जानु पर्यो त? आपाथुमा जानु पर्यो है। ल अर्को जाउँ त्यसो भए। थाम फ्यौजी फाने भनेको तलको सङ्केत चिन्हको तुसुन मुहसिमनिका अर्थ चाहिँ के हो भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् त, यो चित्र हेर्ने। त्यसपछि यहाँ नाक्सी कुम्ची भनेको चाहिँ बल्छी खेल्न निषेध भनेको छ, बल्छी खेल्न निषेध। बल्छी त यहाँ लगाएको छैन, माछा देखाएको छैन, अनिखेर माछालाई मार्ने त्यो तपाईँको नाक्सी फानु पनि देखाएको छैन, भनेपछि यो मिलेन होइन। छुइसा गुम्ची भनेको छ खाना पकाउन निषेध, खाना पकाउन निषेध भनेको छ, निषेध, खाना पकाउन निषेध भनेको छ। यहाँ खाना पकाएको आगो सागो जलेको पनि छैन, यो पनि होइन है। छप्कुन गुम्जी भनेको पहुँचमा आउन निषेध, पहुँचमा आउन निषेध, पहुँचमा आउने त्यसलाई छुने या त्यसको नजिक आएर त्यसलाई चलाउने त्यो गर्न चाहिँ निषेध भन्ने कुरा हो, यो यसले जनाउँदैन है।
र अर्को छ यायङ गुम्जी भनेको छ क्याम्पिङ गर्न निषेध, क्याम्पिङ निषेध। टेन्ट सेन्ट गाडेको देखाएको हो क्या, यो टेन्टको देखाएको हो। यो टेन्ट सेन्ट गाडेर क्याम्पिङ गरेर बस्नु चाहिँ मिल्दैन भन्ने चाहिँ यसले चाहिँ सङ्केत गर्छ। त्यसैले यसको एन्सर चाहिँ 4, मैले काटेँ, एन्सर चाहिँ त्यो है। अब यहाँ हेर्नुहोस् त, क्वेसन गरेको छ भन्ने बित्तिकै हामीले चक्कै पनि प्रश्न हो भन्ने खालको दिमागमा आउँछ नि त होइन। ल हान्जन्सो, वानजन्सो लेखेको यो हान्जन्सो भएको रहेछ है, यसलाई सच्याउनु होला। वानजन्सो भनेपछि पैसा साट्ने ठाउँ, मनी एक्सचेन्ज है, मनी एक्सचेन्ज गर्ने ठाउँ, पैसा साट्ने ठाउँ। आनेसो भनेर भनेको छ सूचना केन्द्र, सूचना केन्द्र। ल फोगान्सो, फोगान्सो भनेको चाहिँ के हो त भन्दा भण्डारण, भण्डारण सो भनेको ठाउँ, भण्डारण गर्ने ठाउँ। जस्तै फोगान्सोमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब अलिकति धेरै सामानहरू भयो भने चाहिँ तपाईँको कोरियातिर चाहिँ ट्रेन स्टेसनहरूतिर चाहिँ त्यो राख्ने ठाउँ हुन्छ फोगान्सो। त्यहाँ चाहिँ हामीले त्यो लगेजहरू दिएर या सामानहरू त्यहाँ राखिदियो भने तिनीहरूले त्यो डब्बा हुन्छ, त्यो नम्बर पनि हुन्छ, त्यहाँ राखेर त्यो चाबी लगाएर चाहिँ हिँड्ने हो। र हामीलाई चाहिँ त्यो चाहेपछि कुन बेला हुन्छ 1-2 घन्टाको लागि, अनि फेरि गएर त्यसलाई चाहिँ फेरि लिन जाने, त्यसको लागि केही रकम तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो त फोगान्सो है। अर्को छ यहाँनिर ह्युगेसो भनेको छ। ह्युगेसो भनेको आराम गर्ने ठाउँ है। ल भनेपछि के हो त आनेसो हो नि त, सूचना केन्द्र। हामीले केही कुराहरू प्राप्त गर्नलाई सोद्धाखेरि चाहिँ उसले जानकारी दिन्छ, जानकारी केन्द्र या सूचना केन्द्र। तल जाउँ त्यसो भए 17 र 18 मा चाहिँ के छ त? थामखुरुको तलको चाहिँ हरफ पढेर न्यौङ्गा खातन खसल खोरेसिसी विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्दैछ। हेरौँ त, थोरै अलिकति माथि सारेँ मैले। सुदीप सिनुन भनेर भनेको छ। सुदीपजी चाहिँ यहेङ्गु छङमाल छ हामीदा भ्रमण चाहिँ साँच्चै मन पराउनुहुन्छ भन्दैछ। यहाँ छङमाल भनेको साँच्चै भन्ने हो, छोआदा मन पराउनु। खुरेसा त्यसैले छुमारे सप्ताहन्तमा छाजु सानग्वा फादाए खाम्निदा प्राय पहाड र समुद्रमा जानुहुन्छ भन्दैछ। छिनान जुएनुन गत हप्ता चाहिँ छेजुदो हाल्लासाने खासुमिदा छेजुदोको चाहिँ हाल्लासानमा जानुभयो रे। हाल्लासानै छ, हाल्लासानमा चाहिँ हाल्लासान भनेको चाहिँ त्यहाँ छेजुदो प्रान्तको चाहिँ छेजु प्रान्तको चाहिँ यो चाहिँ पर्यटकीय स्थल हो। त्यहाँ चाहिँ एउटा पहाड छ, ठुलो पहाड, त्यो चाहिँ गयो रे। थुङसान्दो हागो, थुङसान हादा भनेको ट्रेकिङ गर्नु, थुङसान हादा भनेको ट्रेकिङ गर्नु है, ट्रेकिङ गर्नु। ल थुङसान्दो हागो ट्रेकिङ पनि गर्नुभयो र क्याम्पिङदो हेस्सुमिदा क्याम्पिङ पनि गर्नुभयो अरे। क्याम्पिङलाई चाहिँ क्याम्पिङ भनेको छ हेस्सुमिदा। थामचोएन अर्को हप्तामा चाहिँ फादाए खालकमिदा समुद्रमा जानुहुने छ भन्दैछ है। फादाएस नाक्सिदो हागो समुद्रमा नाक्सी भनेको के हो त? नाक्सी हादा भनेको चाहिँ बल्छी खेल्नु भन्ने हुन्छ। नाक्सी हादा भनेको बल्छी खेल्नु, बल्छी खेल्नु। नाक्सी त आएको बल्छी पनि खेल्छ र सुयङदो हालकमिदा पौडी पनि खेल्नु हुनेछ अरे। सुयङ हादा भनेको पौडी खेल्नु भन्ने हुन्छ। ल पौडी पनि खेल्नु हुनेछ अरे, बल्छी पनि खेल्नुहुन्छ अरे, अनि त्यसपछि पौडी पनि खेल्नुहुन्छ। सुदीप सिन्ह, सुदीपजी चाहिँ सुयङुल छोवा हाजिमान, उसले चाहिँ सुदीपजीले चाहिँ पौडी खेल्न मन पराउनु भए तापनि जिमान भनेको तापनि छालमा थाम्निँदा राम्रोसँग चाहिँ उहाँलाई आउँदैन अरे है। खुरेस त्यसैले योजुम आजभोलि सुयङजाङेछ स्विमिङ पुलमा चाहिँ सुयङुल फेउनिदा अहिले चाहिँ उहाँले चाहिँ पौडी चाहिँ सिकिरहनु भएको छ। सुयङजाङ भनेको चाहिँ स्विमिङ पुल, पौडी खेल्ने ठाउँ, स्विमिङ पुल लेखिदिन्छु ल। स्विमिङ पुलमा चाहिँ स्विमिङ सिक्दै हुनुहुन्छ अरे। सुदीप सिनन, सुदीपजी चाहिँ हाङ्गुकेस यर कोसुल यङुल हालकमिदा, सुदीपजीले चाहिँ कोरियामा विभिन्न ठाउँमा धेरै ठाउँलाई चाहिँ भ्रमण गर्नुहुनेछ भनेर चाहिँ फ्युचरमा राखेको छ, ठिक छ। अब यहाँनिर हामी हेरौँ त एकमा सुदीप सिनुन फादरल छोआ हामीदा, सुदीपजीले चाहिँ फादालाई चाहिँ मन पराउनुहुन्छ अरे। फादा मन पराउने भनेको छैन कि यहाँ भ्रमणलाई चाहिँ एकदमै मन पराउनुहुन्छ भनेको छ, त्यसैले यो काट है, भ्रमण चाहिँ उहाँले मन पराउने। सुदीप सिनुन सुयङुल फेउल कम्निदा, सुदीपजीले चाहिँ पौडी चाहिँ सिक्नुहुनेछ भन्दैछ। सुदीप सिनुन सुयङुल छोआ हाजिमा मथामिदा खुरेछ यो जुम सुयङेछ सुयङुल फेउम्निदा, सिक्दैछ अरे। यो पनि मिलेन, सिक्नुहुने भनेको छैन कि उसले राम्रोसँग गर्न नसक्ने भएर अहिले सिक्दै हुनुहुन्छ अरे। सुदीप सिनुन सुदीपजी चाहिँ हाङ्गुकेस कोरियामा येर खोसुल येहङ हेसमिदा धेरै ठाउँमा चाहिँ भ्रमण गर्नुभयो भनेको छ। येहेङुल खाम खाल येहेङुल हाल कम्निदा भनेको छ, येहेङ हाल कम्निदा भनेर भनेको छ, भ्रमण गर्नुहुनेछ, गरिसकेको चाहिँ होइन। सुदीप सिनुन छिनान्जुए, सुदीपजी चाहिँ गत हप्तामा थुङसान्दो हागो ट्रेकिङ पनि गर्नुभयो र क्याम्पिङदो हेसुमिदा क्याम्पिङ पनि गर्नुभयो भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, कुरेस छुमारे छाजु सानगुवा फादाए खामिदा छिनान्जुएनु छेजुदे हालासाने खासुमिदा हालासानेछ थुङसान्दा आगो क्याम्पिङ त हेसुमिदा। हेर्नु त, क्याम्पिङ पनि गरेको छ र थुङसान पनि गरेको छ गत हप्ता गएर कहाँ भन्दा हालासानमा। त्यसैले एन्सर चाहिँ हाम्रो के मिल्यो त सावन मिल्यो है। अब हामी अगाडि बढौँ, 18मा हेरौँ। अब 18मा चाहिँ के को बारेमा दिएको छ है। हाङ्गुकेस कोरियामा खेङजोनुन खेङजो चाहिँ यक्साय भनेको यक्सा भनेको इतिहास, इतिहासको थोसिरो युमेङ हाम्निदा सहरको रूपमा, सहरको रूपमा। ल कोरियामा खेङजो चाहिँ इतिहासको सहरको रूपमा चाहिँ युमेङ हादा भनेको छ, प्रसिद्ध छ अरे। युमेङ हादा भनेको प्रसिद्ध हुनु, प्रसिद्ध हुनु। पछि छ ओरेदोन भनेको लामो समय भएको खनमोरी माङखो भनेर भनेको छ। ओरेधन भनेको पुरानो लामो समय भएको, खनमोर भनेको भवन धेरै छ र युमेङहान छल्दो, युमेङहान प्रसिद्ध चाहिँ छल भनेको गुम्बा। खेङजुमा हेर्नु त पुरानो पुरानो घरहरू भवनहरू, त्यसै गरी पुरानो एकदम एकदम के अरे पुरानो भने सरी युमेङहान भनेको प्रसिद्ध खालको चाहिँ गुम्बाहरू पनि छ अरे। खुरिगो अनि खुन फामुग्वानवा ठुलो चाहिँ सङ्ग्रहालय, फामुग्वान भनेको सङ्ग्रहालय, ठुलो सङ्ग्रहालय र यरगे भनेको धेरै धेरैवटाको धेरैको भन्ने हो यो। यरगे भनेको धेरैको धेरैवटाको वाङ ए मुदम दो भनेको धेरै चाहिँ राजाको मुदम भनेको चिहान, चिहान धेरै राजाको वाङ भनेको राजा, धेरै राजाहरूको चाहिँ चिहान पनि छ अरे। किनकि त्यहाँनिर तिनीहरूले पहिला चाहिँ के गरेको भन्दाखेरि राज्य गरेको, ठिक छ, त्यहाँनिर उनीहरूले शासन गरेको। त्यसैले त्यो शासन गर्दाखेरि त तपाईँको कतिवटा राजा मऱ्यो होला, त्यो राजाहरूको त्यहाँनिर चाहिँ के त चिहान पनि गाडेर राखेको छ है। इसुम्निदा भनेको छ मोतबोदा अरूभन्दा, अरूभन्दा भन्ने हो मोतबोदा अरूभन्दा खेङजोनोन अरूभन्दा पनि खेङजो चाहिँ नोफुन खनमुरी अप्सस भनेको छ। नोप्ता भनेको उच्च हुनु भनेको, नोफुन खनमुर भनेको ठुलो ठुलो अग्लो अग्लो भवनहरू अप्सस नभएर ख्यङछिगा भनेको छ। ख्यङछि भनेको दृश्य, दृश्य चाहिँ आरामदायक सुविधा सुन्दर छ। ठुल्ठुलो घर नभएपछि त्यहाँनिर दृश्य पनि सुन्दर छ, रमणीय छ भन्दैछ। खुरीको अनि छागा मान्छे आन्खो भनेको छ। गाडीहरू पनि धेरै नभएर नामुगा मानस रुखहरू चाहिँ धेरै भएर खोङ्गिदो हावा पनि, खोङ्गी भनेको हावा, हावा पनि के को थामिँदा सफा छ अरे। के को थादा भनेको सफा हुनु, सफा छ भन्दैछ। खुरेछ त्यसैले छाजनगरु थागो साइकल चढेर खुग्याङ हानु कत्तो अवलोकन गर्ने कुरा पनि, खुग्याङ हादा भनेको अवलोकन गर्नु, खुग्याङ हादा अवलोकन गर्नु भन्ने हुन्छ है। साइकल चढेर अवलोकन गर्ने हेर्ने खत्तो कुरा पनि छोसुमिदा राम्रो छ, राम्रो हुन्छ भन्दैछ। कहाँ भन्दा ख्याङजुमा है।
खुरिको अनि युमेङहान भनेको प्रसिद्ध छाङचोगा मोदो प्रसिद्ध ठाउँ चाहिँ सबै खाक्काओ छ, नजिकै भएर, खाक्काप्ता भनेको नजिक हुनु, खरस खुगेहानु खत्त छोसिमिदा हिँडेर चाहिँ अवलोकन गर्ने कुरा पनि राम्रो हुन्छ अरे। भनेपछि प्रसिद्ध ठाउँहरू धेरै टाढा छैन, ती नजिक नजिक हिँडेर पनि हामी 5-10 मिनटमा पुग्ने ठाउँहरू चाहिँ धेरै भएर राम्रो छ भन्ने कुरा गर्दैछ। भनेपछि हेरौँ त, खेङजुएस छाजनगरुल थाजी म थाम्निदा, खेङजुमा चाहिँ साइकल चढ्न सकिँदैन भनेको छ, साइकल चढ्न सकिन्छ भन्दैछ है। यहाँनिर चाहिँ हेर्नु त, कहाँ भन्दै थियो भने यहाँ हेर्नुहोस् त, खुरेछ, त्यसैले किन गाडीहरू धेरै छैन, हावा सफा छ, त्यसैले साइकल चढेर अवलोकन गर्ने कुरा पनि राम्रो हुन्छ भन्दैछ है। ओके, भनेपछि अब हाम्रो दुईमा जाउँ। खेङजुएस खेङजुमा चाहिँ योमेङहान छाङसोनुन छोगुम मम्निदा, अलिकति खेङजुमा चाहिँ प्रसिद्ध खालको ठाउँहरू चाहिँ अलि टाढा छ अरे, होइन एकदम नजिक चाहिँ छ सबै, त्यसैले हिँडेर पनि हामीले अवलोकन गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्दैछ त्यहाँ। यो दुइटै मिलेन। तिनमा जाउँ त, खेङजुएनोन खेङजुमा चाहिँ ओरेदोइन भनेको लामो समय भएको खनमुरी मान्छे आन्सुमिदा भवनहरू चाहिँ धेरै छैन भनेर भनेको छ, होइन ओरेदैन खनमुरी मानायो मान्सुम्निदा भन्दैछ, धेरै छ, लामो समय भएको पुरानो भएको है। ख्यङजोनोन ख्यङचीगा आरामदापको, ख्यङजो चाहिँ दृश्य राम्रो र खोङ्गीगा केकुथान ठोसिमिदा भनेर भनेको छ, हावा चाहिँ सफा भएको चाहिँ के अरे सहर हो नि, त्यहाँ चाहिँ के छ बोट बिरुवाहरू धेरै छ, ठुल्ठुलो भवन छैन, गाडीहरू धेरै छैन, हावा सफा छ, रुख बिरुवाहरू धेरै छन्, त्यसैले त्यहाँ वातावरण पनि राम्रो सफा र के छ त सुन्दर छ त्यहाँको दृश्य होइन, माथि उल्लेख गरेकै छ। अगाडि जाउँ। ओके ल, अर्कोमा आएँ हामी। थाउम छिलमुनुल मारु खोरेसिप्सी भनेको छ। थाम छिलमुने आल्माजोन हुनुपर्ने, यहाँनिर चाहिँ छुटेको रहेछ। थाम छिलमुने आल्माजन मारु खोरेसिप्सियो, थाम छिलमुने आल्माजन मारु सिप्सियो। तलको प्रश्नमा चाहिँ एकदमै मिल्ने कुरा चाहिँ छान्नुहोस्। अब यहाँ हेर्नुहोस् त, हाङ्गुक अफिसथेल भनेर भनेको छ, कोरियाको चाहिँ अफिसटेल। अफिसटेल भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि अफिस र त्यहाँ बस्ने होस्टेल चाहिँ सँगै भएको, त्यहीँनिर काम गर्ने, त्यहीँनिर खाने, त्यहीँनिर बास बस्ने है। यो चाहिँ अलिकति सहरी एरियातिर चाहिँ धेरै हुन्छ अफिसटेल, त्यो मिलाएर बनाएको अफिस र होस्टेल गरेर। फोजुङगुम भनेको छ ग्यारेन्टी रकम, ग्यारेन्टी रकम, ग्यारेन्टी रकम चाहिँ छन लेखेको छ, छनमान हो यो छनमान। ओल्से भनेको छ ओसिप ओमान हो, 55 लाख ए 5,50,000। र अर्को छ 19 र 24 छुङ भनेको छ, भनेपछि सिपखु अनिखेर इसिप्सा भनेपछि 19 र 24 को तला। अनि ख्वालिबी भनेको छ रेखदेख, रेखदेख शुल्क या फी, रेखदेखको शुल्क चाहिँ कति भन्दाखेरि इसिप ओमान भनेको छ 2.5 लाख रहेछ। अनि यक्काजी खरस ओबुन भनेर भनेको छ, स्टेसनसम्म चाहिँ हिँडेर 5 मिनट लाग्ने रहेछ यो अफिसटेलबाट है। र यो अफिसटेलमा चाहिँ फोजोङ कति रहेछ त छनमान भनेको छ, छनमान भनेको चाहिँ 1 करोड, 1 करोड चाहिँ हामीले ग्यारेन्टी रकमको रूपमा राख्नु पर्यो र महिनापछि चाहिँ 5,50,000 तिर्नु पर्यो। अनिखेर यो 19 र 24 तलै रहेछ। अनि तपाईँको रेखदेख शुल्क चाहिँ कति रहेछ भन्दाखेरि 2,50,000 आउँदो रहेछ। र हिँडेर चाहिँ एकसम्म जानको लागि, स्टेसनसम्म हिँडेर जानको लागि 5 मिनट लाग्दो रहेछ भन्ने कुरा जानकारी पाइयो हामीले यहाँसम्म है। र अर्को यहाँ फाङसु भनेको छ, फाङ भनेको कोठा, फाङ अनि सु भनेको सङ्ख्या, फाङसु भनेको चाहिँ कोठाको सङ्ख्या। ल अफिसमा कोठाको सङ्ख्या, कोठा सङ्ख्या, रुम सङ्ख्या कति रहेछ। अनिखेर योक्सिल सु, योक्सिल भनेको नुहाउनु, योक्सिल सु भनेको चाहिँ नुहाउने कोठाको चाहिँ नुहाउने कोठाको सङ्ख्या, नुहाउने कोठाको सङ्ख्या चाहिँ के रहेछ त फाङसु एउटा, योक्सिलसु एउटा, नुहाउने कोठा एउटा र अर्को चाहिँ सुत्ने कोठा एउटा रहेछ। सेदेदाङ भनेर भनेको छ प्रत्येक परिवार भनेको यो थाङ भनेको युनिट जनाउने हो, प्रत्येक परिवार। प्रत्येक परिवारको चाहिँ छुछा थेसु भनेको पार्किङ गर्ने सङ्ख्या चाहिँ एउटा रहेछ, ठिक छ, हान्दे रहेछ। भनेपछि थेसु भनेको चाहिँ थे भनेको के हो, मेसिनरी चिज गर्ने हो, गाडीको गरेको यसमा थेसु, सु भनेको सङ्ख्या भनेको गाडीको सङ्ख्या चाहिँ कतिवटा रहेछ त, एउटा, एउटा परिवारले एउटा मात्रै गाडी चाहिँ यहाँ पार्किङ गर्न सकियो। र अर्को छ इप्चु खानुङ इल छुक्सी इप्चु भनेको चाहिँ, इप्चु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बसाइ सर्नु, इसा आधा बसाइ सर्नु, इप्चु आधा है, बसाइ सर्नु। ल बसाइ सर्नेको चाहिँ खानुङ इल भनेको सम्भाव्यत दिन, खानुङ भनेको सम्भावना हो, सम्भावना, अनिखेर इल भनेको चाहिँ के हो त दिन। भनेपछि बसाइ सर्ने चाहिँ कहिले सकिन्छ त भन्ने कुरा हो। बसाइ सर्ने दिन, सम्भावना भएको दिन बसाइ सर्नलाई। छुक्सी भनेको तत्कालै इप्चु, तत्कालै तपाईँ सर्न चाह्यो भने तत्कालै सरिहाल्ने हो भन्ने कुरा। छुक्सी भनेको तत्कालै तुरुन्तै, कहिले सर्न सक्छ भन्दाखेरि चाहिँ तत्कालै रे है। अनिखेर ख्वालिबी फोहाम, फोहाम भनेको समावेश, फोहाम भनेको समावेश, काटेको छ समावेश छैन अरे, तपाईँको चाहिँ यो फाल्टै छ अरे, समावेश छैन भन्दैछ, यो फाल्टै तिर्नु पर्यो है। फाङ नेबु अप्सन भनेको छ, कोठाभित्रको अप्सनहरू चाहिँ के के छ भन्दा छेक्साङ नेङजाङ्गो खासुरेन्जी एयखन। अब यो भित्र चाहिँ के के अप्सन रहेछ, एउटा छेक्साङ डेस्क, नेङजाङ्गो फ्रिज, खासुरेन्जी र एयखन रहेछ अप्सनमा चाहिँ है। ल अब यसमा चाहिँ हामीले मिलाउनतिर अगाडि बढौँ। यी छिपुन यो घर चाहिँ छियाछल काजी मल्दा सबै ट्रेनसम्म चाहिँ टाढा छ यो घरबाट, हो त होइन। मल्छी आन्दा भनेको चाहिँ एकदम ओबुन खलिन्दिँदा भन्दैछ, कहाँनिर पो थियो अघि, खरस ओबुन भनेको छ होइन। त्यसपछि मेवल ओसिब ओमानुल नेम्यन 55,000 तिर्यो भने ख्वाली फिरुल आन्नेदो थेम्निदा, रेफ्तिक शुल्क चाहिँ नतिरे पनि हुन्छ भनेको छ, तिर्नुपर्छ। यहाँ त ओल चाहिँ 55,000 भयो, अनि यहाँनिर के भन्छ ख्वाली फी फुवाम छैन, ख्वाली फी कति छ 2,50,000, त्यसैले यो पनि मिलेन। यी छिपुरो यो घरतिर इसाहागो सिफुमेन बसा सर्न चाहने हो भने फारो इसा हाल्छो इस्सुमिदा तुरुन्तै चाहिँ बसा सर्न सकिन्छ हो नि। यहाँ त इप्चु खानु छुक्सी इप्चु भनेको छ, भनेपछि तपाईँको बसाइ सर्न सम्भावना दिन चाहिँ तत्कालै नै हुन्छ भन्ने कुरा गरेको छ। भनेपछि यसको एन्सर चाहिँ साममा। यी छिबेस साल्यमेन यो घरमा बस्ने हो भने फोजुङ्गुमुन ग्यारेन्टी रकम चाहिँ छनोनोल नेया हामीदा छनोन तिर्नुपर्छ। छनोन तिर्ने हो त छनोन मान हो, मान है, सबै मानमा काउन्टिङ गर्ने हो यहाँनिर। त्यसैले यो मान लागेको छ नि, यो सबै मान हो, यो 55मा त पाइँदै पाइँदैन, दिमाग लाउनुपर्छ ल, मानमा काउन्टिङ गर्छ ल, काट्दै मैले। अर्को छ थाम खुरेफे थिए तलको ग्राफको बारेमा आलमाजन मारो खोजेर मिल्ने कुरा चाहिँ छान्नुहोस्। अब यहाँ नोङ्गु छ, नोङ्गु 26% छ, छुक्कु फुटबल 17%, थाक्कु छ, थाक्कु चाहिँ कति 23% भयो। त्यस्तै गरी नाक्सी भनेको चाहिँ 34% छ। ल छुक्कुरुल छोवा हानुन सारामी खाजङ मान्था, फुटबल मन पराउने मानिस सबैभन्दा धेरै छ भने चाहिँ छुक्कुमा 17% छ, सबैभन्दा बढी चाहिँ कुनमा छ त नाक्सीमा, त्यसैले यो मिलेन है। ल थाक्कुरुल छोवा हानुन सारामी थु बन्चेरो छक्सुमिदा, थाक्कु मन पराउने मानिस चाहिँ दोस्रो थोरै छ, थाक्कु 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 पहिलो यो दोस्रो यही रहेछ होइन त। सारामी थु बन्चेरो छोवा हानु सारामी दोस्रोमा कुन छ त यो, त्यसपछि दोस्रोमा त नङ्गु छ, त्यो पनि यो पनि मिलेन है। थु बन्चेरो छक्सुमिदा, ए दोस्रो चाहिँ उयो रहेछ नि त होइन, यो त मिल्यो, सरी मानसुमिदातिर गएँ मैले। यहाँ चाहिँ थु बन्चेरो छक्सुमिदा दोस्रो, पहिलो चाहिँ कुन छ त छुक्कु सबैभन्दा कम मन पराउने, र दोस्रोमा सबैभन्दा कम मन पराउने के छ त थाक्कु छ है। नाक्सीरुल छोवा हानुन सुगा छलबानी नमसुमिदा भनेर भनेको छ। नाक्सी मन पराउने सङ्ख्या चाहिँ आधा बढी छ, छलबानी नम्था भनेको छलबान भनेको आधा, नम्था भनेको कट्नु अथवा बढी हुनु, कटेर जानु बढी भएर जानु भन्ने कुरा हो, छैन। आधाभन्दा बढी छ त छैन, कति 34 मात्रै छ, 50 भन्दा माथि चाहिँ छलबान नम्था हो। नोङ्गुवा छुकुरुल छोवा हानुन सुगा खात्सुमिदा, नोङ्गु बास्केटबल र छुक्कु फुटबल मन पराउने सङ्ख्या चाहिँ उस्तै छ, सेम छ भन्दैछ। सेम कुनै पनि छैन, नोङ्गु 26 छ, छुक्कु 17 छ, त्यसैले यो पनि मिलेन। एन्सर चाहिँ हाम्रो कति हो त? E1 हो है। ल भनेपछि रिडिङको चाहिँ मैले तपाईँहरूलाई आज सल्भिङ भिडियो लिएर आएँ, अरू पनि तपाईँहरूलाई म लिएर आउने नै छु, अरू भिडियोहरू पनि तपाईँहरूलाई क्वेसनहरूको पनि तपाईँलाई फेरि म गर्न लाएर यस्तै गरी सल्भिङहरू लिएर आउने नै छु। आजलाई यति नै, फेरि अर्कोचोटि भेट्ने बाचासहित आजलाई हस्त नमस्ते।